धुर्मुसलाई यो काम नगर, यो काम तिम्रो काम होइन, यो राज्यको काम हो भनेर मैले भनेको थिएँ। र कृषि विश्वविद्यालयमा देशको एकमात्र कृषि विश्वविद्यालय र यो कृषि प्रधान भनिएको मुलुक, नेपाली जनताको मुख्य पेसा त कृषिको जमिन मासिने गरेर त्यहाँ क्रिकेट रङ्गशाला बन्नु हुँदैन भनेर पहिलो आवाज बोल्ने मान्छे हुँ। तारा बहिनी हामीहरू सँगसँगै, तारा बराल बहिनी हुनुहुन्छ नि, उहाँहरू हामीले सँगसँगै यो मुद्दा उठाएको हो। तारा बराल यसमा भयङ्कर लाग्नु पनि भयो। त्यतिखेरको पत्रिकाहरू कान्तिपुर, तपाईँको चाहिँ नागरिक, तपाईँको चाहिँ अन्नपूर्णका पत्रिकाहरूमा सब कुरा वास्तविक कुराहरू आएका थिए कि त्यहाँ कृषिलाई मासिने गरेर त्यहाँ चाहिँ क्रिकेट मैदान बन्नु हुँदैन, त्योभन्दा बेटर शक्तिखोरमा बने पनि हुन्थ्यो, भैरवाको रङ्गशालालाई बनाए पनि हुन्थ्यो, त्यहाँ पनि राम्रो जमिन छ भनेर हामीले त्यतिखेर बोलेका हौँ। तर धुर्मुसले दुस्साहस गरेर, बुझ्नु भएन, राज्यको ड्युटीमा चाहिँ तपाईँको चाहिँ मुसाले पहाड बोक्ने जस्तो के गरेर त्यो चाहिँ धुन्धान हुन्छ भनेर रेणु दाहाल र प्रचण्डलाई चाकडी गर्ने मनसायले, म त्यहाँ क्रिकेट प्रेम भन्दा पनि चाकडी मनसाय म देख्छु। त्यसरी आएर त्यसले हात हाले, हातमुख जोड्न नसकेर दुई चार पैसा कमाउने विदेशमा बसेका दाजुभाइलाई दुहुँदा दुहुँदा दुहेर निर्माण गर्न कोसिस गरे। 57 करोड रुपियाँ त्यहाँ लगानी भयो। ठुलो हिनामिना भ्रष्टाचार भन्ने कुरा आइरहेको छ, बुझ्नु भएन। अब मेरो कुरो के हो भन्नुहोला भने अब नेपाली जनताको 57 करोड लगानी भइसकेपछि र आज जो क्रिकेटका जो खेलाडीहरूले क्रिकेटको जो स्तर बढाइरहेका छन्, क्रिकेटको माध्यमबाट हाम्रो देशको नाम रोशन गरिरहेका छन्, त्यसकारण क्रिकेट त्यति खर्च भइसकेपछि अब त्यसलाई मास्न हुँदैन, अब त्यसमा क्रिकेट मैदान बन्नुपर्छ भन्ने पक्षमा म छु, बुझ्नु भएन। तर क्रिकेट मैदान बन्नुपर्छ भनेको चाहिँ धुर्मुसलाई बरी गर्नुपर्छ, तपाईँको चाहिँ रेणु दाहाललाई तपाईँको चाहिँ फ्री गरिदिनुपर्छ भन्ने होइन, उनीहरूको सम्पत्ति जाँच हुनुपर्छ, निष्पक्ष स्वतन्त्र एउटा छानबिन आयोग बनाएर उनीहरूको सम्पत्ति जाँच्नुपर्छ, किनभने जनताको आरोप छ र त्यहाँ मेरो पनि शङ्का छ, बुझ्नु भएन।
के धुर्मुसमाथि शङ्का छ तपाईँ?
त्यसकारण छ त उनको, हेर्नुहोस् नेपाल सानो देश छ, एक कान दुई कान मैदान, धुर्मुसको के कति प्रोपर्टीहरू भइरहेको छ भन्ने कुरा जनसमक्ष आइरहेको छ। म अहिले उनलाई भ्रष्टाचारी भन्दिनँ, म यति चाहिँ माग गर्दछु उनको सम्पत्ति छानबिन हुनुपर्छ, जाँच हुनुपर्छ र नेपाली जनतालाई तपाईँको क्रिकेट मैदान बनाउँछु भन्दै यदि त्यहाँनिर भ्रष्टाचार भएको छ भने त्यो जनसमक्ष आउनुपर्छ, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेदेखि क्रिकेट मैदान चाहिँ अब म पनि 57 करोड लगानी भइसक्यो, अब कृषि क्याम्पस नमासिने गरेर, कृषिलाई हानि नोक्सानी नहुने गरेर, त्यो जमिनको चाहिँ अगल बगलमा अरू अधिकरण गरेर भरपाई गर्ने गरेर राज्यले चाहिँ अब त्यहाँनिर चाहिँ क्रिकेट मैदान बनोस्, किनभने यो देशमा गतिलो एउटा क्रिकेट मैदान छैन, त्यहाँ त्यत्रो लगानी भइसकेको छ, त्यसले गर्दाखेरि त्यो बन्नुपर्छ भन्ने पक्षमा म अहिले आइपुगेको छु।
जस्तो धुर्मुसजीले त राम्रो गर्नुभएको हो नि सर, उहाँले सुरुवात गर्नुभयो नि, न त देशले गर्ने काम, एउटा राष्ट्रले गर्ने काम एउटा व्यक्तिले आँट्नु भएको हो नि, उहाँको कामलाई त सराहना गर्नुपर्छ नि।
होइन, त्यो दुस्साहस भयो नि, आफूले सक्ने कामलाई आँट्ने हो।
कसरी दुस्साहस भयो सर? उहाँले नसक्यो नि उहाँको सुरुवात, अब सरकारले सक्नु पऱ्यो नि काम त।
होइन, उहाँले के गर्नु विचार गर्नुभयो भने विदेशमा बसेर जो काम गरिरहेछन् नि हाम्रा श्रमिक दाजुभाइहरू जो चाहिँ हातमुख जोड्नलाई घर पाल्न गइरहेका छन्, तिनलाई कति दूरी, तिनलाई दुहुँदा दुहुँदा तपाईँको चाहिँ त्यो कुरा पनि हेर्नुहोस्, राम्रो कुरा होइन। अर्को कुरा के छ भन्नु होला भने राज्यलाई उहाँले दबाबमा हालेर उहाँको प्रभाव लोकप्रियतालाई चाहिँ राज्यलाई त्यो बनाउन चाहिँ उहाँले चाहिँ त्यतातिर लाग्नु पर्थ्यो। हामीले राज्यलाई चाहिँ बाध्य बनाउने हो, एउटा गतिलो क्रिकेट मैदान बनाउनु पर्छ भनेर। धुर्मुस आफै जुन दुस्साहस गरे नि त्यसको परिणाम त भोगे त, न उनले सके त्यो कुरा, बुझ्नु भएन। 18 करोड ऋण लाएर रोएर हिँडिरहेका छन् भनेदेखि आफूले नसक्ने काम, बुझ्नु भएन, राज्यले गर्नुपर्ने काम, बुझ्नु भएन। त्यहाँनिर के थियो भन्नु होला उनको मकसद चाहिँ क्रिकेट भन्दा पनि, हुन त अहिले म क्रिकेटको चाहिँ महान भनेर रोइरहेका छन्, तर क्रिकेट भन्दा पनि त्यहाँनिर प्रचण्ड र रेणुलाई खुसी बनाउने उद्देश्य उनको बढी देखिन्थ्यो, बुझ्नु भएन। त्यो परिणाम उनले भोगे पनि। अब आइन्दा उनले यस किसिमको दुस्साहस नगरून्, आफूले सक्ने काम मात्रै गरून्। मुसाले पहाड बोक्ने होइन के, मुसाले पहाड बोक्न खोजेर पहाड बोकिँदैन नि, यो त राज्यले गर्नुपर्ने काम हो नि, राज्यको दायित्व हो नि। हो, हेर्नुहोस् न त, अस्ति तपाईँको प्रचण्ड र रेणु हो खेलाडीहरूको अगाडि फोटो खिच्न पुगे, बुझ्नु भएन। यी त कस्ता शासक छन् अहिले भने, यी चाहिँ कस्तो भन्नु होला भने चोर बुद्धि के, फोटो खिचाउन जाने, तर देशमा एउटा रङ्गशाला आज 18 वर्ष भयो त प्रचण्ड चाहिँ पावरको चाहिँ शक्ति केन्द्रमा आएको, कहिले सरकार मिलेर बनाएका छन्, कहिले दुई दुईपटक प्रधानमन्त्री भइसके, किन लगानी गर्दैन? फोटो खिच्न चाहिँ तयार, लगानी गर्न किन तयार छैन भन्दा यिनको के छ भनौँला भने यिनीहरू राष्ट्र देश बनाउन आएकै होइन, यिनीहरू आफू बन्न आएका। फेरि त्यो फोटो खिचाइ के हो भने सत्तामा फेरि कसरी पुग्ने भने चोर दाउ हुन्छ नि, दाउपेच, त्यो सिलसिलामा आएको हो। न यिनीहरू राष्ट्रलाई माया गर्छन्, यिनीहरू त तपाईँको दिल्लीमा बसेर तपाईँको सोनिया गान्धीको टोयलेटबाट निस्केर यो हङ्गामा गर्ने मान्छेले राष्ट्र बनाउँछ? ऊ आफू बन्नु परेको छ, आफ्नो बुहारी बनाउनु परेको छ, छोरा नाति ज्वाइँ बनाउनु परेको छ, उनीलाई देश बनाउनु परेको छैन। यो सब तपाईँको त्यस कारण यो क्रिकेटको जहाँसम्म कुरा छ, यदि यो देशमा क्रिकेट रङ्गशाला चाहिन्थ्यो भन्ने कुरा यदि यो देशभक्त थियो भने त पहिल्यै थाहा पाउँथ्यो नि। धुर्मुसले त थाहा पाउने, प्रचण्ड रेणुले थाहा नपाउने त हुन्थेन नि त। हो, उनीहरूले बनाएनन् भनेदेखि चाहिँ धुर्मुस फेरि त्यहाँ जान्न भएर आउनुपर्ने जरुरी थिएन, त्यसको भोगेको छ र उनको सम्पत्ति जाँच हुनुपर्छ। उनले चाहिँ म चाहिँ केही पनि खाएको छैन भनेको भरमा र त्यही रेणुले बनाएको चाहिँ छानबिन कमिटीको भरमा नेपाली जनतालाई चित्त बुझ्दैन। त्यस कारण निष्पक्ष स्वतन्त्र आयोग बनाएर रेणुको र तपाईँको चाहिँ धुर्मुसको सम्पत्ति जाँच हुनैपर्छ। किनभने हामी कहाँ उनकै नजिकका मान्छेहरू, उनलाई राम्रोसँग चिन्ने मान्छेहरू, उनको हैसियत बुझ्ने मान्छेहरू, उनको आम्दानीको हिसाब बुझ्ने मान्छेहरूले औँला ठडाएको छन्, कुरा गरेका छन्। त्यस कारण यसको चाहिँ तपाईँको चाहिँ यस कुराको चाहिँ तपाईँको चाहिँ पटाक्षेप हुनैपर्छ।
हुन्छ शेखर सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ। केही भनाइ छ अन्त्यमा?
यहाँलाई पनि धन्यवाद छ। मेरो एउटै भनाइ के छ भने देश इतिहासमै सबभन्दा सङ्कटपूर्ण छ, देश रहला कि नरहला भन्ने स्थिति छ। त्यसकारण यो बेला नेपाली जनता एकजुट हुने बेला हो देशको लागि। किन यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजे पुर्खाहरूले निर्माण गरेको देश भए हुनाले यो देशलाई बलियो बनाउने, यो देश जोगाउने, यो देशको स्वाभिमान बढाउने काम नेपालीहरूको भावनाले राष्ट्रिय झन्डामा गोलबद्ध भएर यो देशमा कस कसले भ्रष्टाचार गरे, कस कसले देशको चाहिँ खोला नाला प्रकृति बेचे, को को चाहिँ तपाईँको चाहिँ अपराधी हुन्, तिनको चाहिँ एक एक पहिचान गरेर तिनलाई तपाईँको यथोचित सजाय दिलाउने र राष्ट्रवादी देशभक्तहरू एक ठाउँमा आउने बेला भएको छ। यसको लागि मेरो यहाँहरू सबैलाई अनुरोध छ।
हस्, धन्यवाद।
यहाँहरूलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।